काठमाडौँ महानगरपालिका 22 अन्तर्गत धरहरा नजिकै सञ्चालित धरहरा टपरी म.म. नामक म.म. पसलमा उपभोक्तामाथि ठगी र खाद्य सुरक्षा सम्बन्धी गम्भीर लापरवाही गरिएको खुलासा भएको छ। एक स्थलगत स्रोतका अनुसार सो पसलमा उपभोक्ताहरूलाई म.म. खाएपछि पानी माग्दा अस्वाभाविक रूपमा प्रति बोतल 30 रुपैयाँसम्म असुली गरिने गरिएको छ, जुन सामान्य बजार मूल्यभन्दा झन्डै दोब्बर बढी हो।
पहिला पेमेन्ट गरेर राख्नुपर्छ।
यसको कति रुपियाँ हो? 30।
परको पनि हाम्रै हो भाइ, म त सोह्र आउने परको पनि हाम्रै हो।
यता पछाडिको पनि यहीँको
अनि
यहाँ छ त।
छ उता टपरी एउटै हो अरे। एउटा भिजिटिङ कार्ड दिनु न, भिजिटिङ कार्ड हो यो।
यो होइन, यो त ऊ होला, टोकन होला। देख्न सक्नुहुन्छ भने बोतलमा एमआरपी 16 लेखेको छ, तर यिनीहरूले 30 रुपियाँ नाफा गर्दो रहेछ। झन्डै झन्डै हाफ नाफा होइन त, 50%।
त्यो
त्यो त यहाँ तपाईँले बनाएको बिल हो क्या? कहाँ हुनुहुन्छ? साहुज्यूको नम्बर दिनु न, नम्बर। पसलमा खानेकुरा मात्र महँगो नभई स्वास्थ्य जोखिम समेत उच्च रहेको प्रमाण फेला परेको छ। स्रोतका अनुसार सो टपरी म.म.मा कुखुराको कुहिएको मासु, पखेटा र अन्य फालिएको भाग समेत किमामा प्रयोग गरिने गरिएको छ। यस्तो मासु पकाउँदा गन्ध आउने भएकाले बढी मसलादार बनाई लुकाउन खोजिने गरिन्छ। स्थानीय उपभोक्ताहरूले बारम्बार गुनासो गर्दा पनि स्थानीय प्रशासनको चासो नदेखिएको गुनासो रहेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको स्पष्ट निर्देश अनुसार उपभोग्य खाद्य पदार्थमा गुणस्तर, सरसफाई र उपभोक्ता अधिकारको संरक्षण अनिवार्य मानिन्छ। तर धरहरा टपरी म.म.मा यस्ता मापदण्डहरूको पूर्णतः उल्लङ्घन हुँदै आएको देखिएको छ। स्वास्थ्यको जोखिम, कुहिएको मासु र अस्वस्थ किमा। धरहरा टपरी म.म.मा म.म. बनाउन प्रयोग हुने किमामा कुखुराको कुहिएको मासु, पखेटा र अन्य मांसपेशीहरूलाई राखेर म.म.को किमा तयार पारिने गरेको स्रोतको दावी छ। उपभोक्तालाई लुकाउने उद्देश्यले अत्यधिक मसलादार गन्ध ढाक्ने तरिका अपनाइन्छ, जसले मासुको अस्वस्थकर अवस्थालाई ढाक्न मद्दत पुर्याउँछ। यस्तो अवशिष्ट मासु र अस्वस्थ किमा प्रयोग गर्दा खाद्य विषाक्तता, पाचन समस्याहरू र अन्य स्वास्थ्य सम्बन्धी जटिलताहरू उत्पन्न हुन सक्ने स्वास्थ्यकर्मीहरूले बताउने गरेका छन्। मसलाको प्रयोग र अस्वस्थकर तरिकाले खाद्य निर्माण गर्ने पद्धतिले यो पसल स्थानीय बजारमा स्वास्थ्यको दृष्टिकोणले धेरै जोखिमपूर्ण र खतरनाक साबित भएको छ। यसले उपभोक्ताको स्वस्थ जीवनयापनमा गम्भीर खतरा उत्पन्न गरेको छ। एक प्रत्यक्षदर्शी उपभोक्ताले हामीले म.म. खाएर पानी माग्दा 16 रुपैयाँ पर्ने पानीको मूल्य झन्डै दोब्बर 30 रुपैयाँ मागेपछि पानी नखाएर निस्किनु परेको गुनासो गरे। यस घटनाले स्पष्ट रूपमा देखाउँछ कि स्थानीय व्यवसायीहरूले उपभोक्ताका अधिकार र स्वास्थ्य संरक्षणको कुनै सम्मान गरेका छैनन्। स्थानीय प्रशासन र उपभोक्ता संरक्षण संस्थाहरू यसप्रति गम्भीर ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। कानुनी दृष्टिकोण, उपभोक्ता संरक्षण ऐनको उल्लङ्घन। नेपाल सरकारको उपभोक्ता संरक्षण ऐन 2075 का अनुसार ग्राहकलाई अनावश्यक र जबरजस्ती सामान बेच्नु, मूल्यमा अनियमितता गर्नु र अस्वस्थकर खाद्य पदार्थ बिक्री गर्नु कानुनी अपराध हो। यस्ता कार्यहरूले उपभोक्ताको अधिकार र स्वास्थ्यको स्पष्ट उल्लङ्घन गरेको देखिन्छ। यस्तो लापरवाहीले उपभोक्ता अधिकार र सुरक्षा क्षेत्रलाई सङ्कटमा पारिरहेको छ। कानुनी प्रावधानको पालना नगर्ने यस्ता पसलहरूले सम्बन्धित निकायको चासो र कारबाहीको आवश्यकता देखिएको छ। त्यस्तै धरहरा टपरी म.म.मा भएका घटनाहरू केवल एक पसलको गडबडी मात्र होइन, यो सम्पूर्ण क्षेत्रका खाद्य सेवा प्रदायकहरूको कानुनी र नैतिक दायित्वलाई प्रश्नमा पार्ने एउटा उदाहरण हो। यस्ता स्थानहरू सस्तो र चाँडो खानाको स्रोत बनिरहेका भए पनि यदि यिनका व्यावसायिक अभ्यासहरू अस्वस्थकर र धोकाधडीपूर्ण भए भने यसले समाज र उपभोक्ताको स्वास्थ्यमा गम्भीर समस्या निम्ताउन सक्ने जानकारहरू बताउँछन्। उपभोक्ताका अधिकार र स्वास्थ्यको संरक्षण गर्दै व्यापारिक गतिविधिहरूलाई कडाइका साथ नियमन गर्नुपर्ने आवश्यकता रहेको देखिएको छ। यसर्थ स्थानीय प्रशासन र उपभोक्ता अधिकार संस्थाहरूले थप निगरानी र कडा कारबाही गर्नुपर्छ ताकि यस्ता घटनाहरू दोहोरिन नपरोस्। कतिसम्म पनि काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले यो विषयमा गैर जिम्मेवार जवाफ दिइरहेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनसँग सम्पर्क गर्दा उनले आफूहरूले सहजीकरण मात्र गर्ने भन्दै गैर जिम्मेवार जवाफ दिएका छन्। जिम्मेवार निकायका जनप्रतिनिधिहरू यसरी पन्चिरहँदा यस्ता व्यवसायहरूलाई थप प्रोत्साहन मिलिरहेको छ। सम्बन्धित निकाय र स्थानीय प्रशासनको ध्यानाकर्षण यो समाचार मार्फत गरिनु आवश्यक छ। हामीले यस विषयमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल उनको सचिवालयमा पनि ध्यानाकर्षण गराएका छौँ। उनको सचिवालयले यो विषयमा ध्यानाकर्षण भएको र यो विषयलाई थप अगाडि बढाउने दावी गरेको छ।